नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छाया मार्तण्ड सम्भूतं तं नमामि शनिश्चरम्। उनी सूर्यपुत्र शनिश्चर हुनुहुन्छ। न्यायित्व कारक र न्यायमा अग्रसरता प्रदान गर्नुहुने सूर्यपुत्र शनिश्चरका चरणकमलमा शत नमन गर्दै ज्योतिष संचार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चोटा कोठा आँगन पिँढी अनि यहाँहरूकै घर आँगनमा बिहानको मिनमिनेसँगै आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ सामाजिक सञ्जाल मार्फत उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल माघ 3 गते शनिबार, तदनुसार 17 जनवरी 2026 चतुर्दशी तिथि 43 घडी 12 पला उपरान्त औँसी तिथि प्रारम्भ हुनेछ। मूल नक्षत्र 4 घडी 44 पला उपरान्त पूर्वाषाढा नक्षत्र प्रारम्भ हुनेछ। व्याघात योग भरकरण आज बिहान सूर्योदय 6 बजेर 58 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 31 मिनटमा हुनेछ। आज बिहिबार, आज शनिबार, चन्द्रमा धनु राशिमा। दर्शक महानुभाव, यो त भयो आजको पञ्चाङ्ग। अब लागौँ आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, व्यर्थैमा झै झगडाको सामना गर्नुपर्ने देखिन्छ। असामञ्जस्य परिवारमा वाद विवाद बढेर जाने योग छ। अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नुपर्ने देखिन्छ। विश्वास गरेका साथीभाइबाट धोका पाइनुका साथसाथै गरिरहेको काममा समेत अपजसको सामना गर्नुपर्दा मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। सजगताका साथ अगाडि बढ्नुहोला। वृष राशि, आय आर्जनमा वृद्धि भएर जानेछ। व्यापार व्यवसायमा सफलता प्राप्त गर्न सकिने योग छ। लेखन शैलीमा तीव्रता आउनेछ। पारिवारिक सरसहयोगले फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। आजको दिनमा भोज भतेरमा समेत सामेल हुने अवसर जुट्नेछ। मिथुन राशि, बोलीको प्रभाव बढेर जानेछ। न्यायिक काममा तपाईकै जित हुने देखिन्छ। पठन पाठनमा सफलता पाइने योग छ। पति पत्नीबीच माधुर्यता छाउनुका साथसाथै धार्मिक तीर्थस्थलहरूको भ्रमण गरिने योग रहेको छ। आजको दिनमा मिष्ठान्न भोजनको अवसर जुट्नेछ। कर्कट राशि, व्यर्थैमा झै झगडाको सामना गर्नुपर्ने देखिन्छ। बोलीमा कठोरता आउने योग छ। स्वास्थ्यमा उतार चढाव आउने देखिन्छ। विश्वास गरेका आफन्तबाट धोका पाइनुका साथसाथै सञ्चित धनको समेत नाश हुनाले मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। सिंह राशि, झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नुपर्ने योग छ। आर्थिक लेनदेनमा थोरै कुरामा पनि धेरै ठुलो वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। बोलीमा कठोरता आउनुका साथसाथै राज्य पक्षबाट समेत कष्टता पाइने योग छ। कन्या राशि, आफन्तको अविश्वासले गर्दा गरिरहेको काममा समेत केही बाधा अडचन आउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। छाला सम्बन्धी समस्याले सताउने देखिन्छ। शैक्षिक क्षेत्रमा बाधा आउनुका साथसाथै विश्वास गरेका साथीभाइबाट समेत धोका पाइने योग छ। तुला राशि, मान सम्मानमा वृद्धि भएर जानेछ।
लेखन शैलीमा तीव्रता आउने योग छ। न्यायिक काममा तपाईकै जित हुने देखिन्छ। काममा भएको लगनशीलता र परिश्रमताले ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। भोज भतेरमा सामेल हुने अवसर जुट्नेछ। वृश्चिक राशि। अध्ययन अध्यापनमा बाधा आउने योग छ। प्रशासनिक काममा ढिला सुस्ती भएर जानुका साथसाथै चोट्टाहरू समेत लाग्न सक्ने योग छ। गुप्ताङ्ग सम्बन्धी समस्याले सताउने देखिन्छ। लेखन शैलीमा कमी आउने योग छ भने स्वास्थ्यमा गडबड आउनाले मनमा चिन्ता बढ्ने देखिन्छ। धनुराशि। दुग्धजन्य पदार्थबाट राम्रै आम्दानी गर्न सकिने योग छ। पराक्रममा वृद्धि भएर जानेछ। विपरीत लिङ्गीको सहयोगले स्थायी सम्पत्तिमा केही वृद्धि हुनुका साथसाथै लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने देखिन्छ। नयाँ साथीको आगमन समेत हुने योग छ। मकर राशि। जग्गा जमिन सम्बन्धी काममा वाद विवाद बढेर जाने देखिन्छ। लेखन शैलीमा कमी आउने योग छ। राजनीतिमा भने सफलता प्राप्त गर्न सकिनेछ। आजको दिनमा पारिवारिक कलह बढेर जानेछ। सवारी साधनबाट केही जोगिनु पर्ने अवस्था सृजित भएको छ। कुम्भ राशि। लामो समयदेखि फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। अध्ययन अध्यापनमा केही सहजता प्राप्त हुने देखिन्छ। धार्मिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। आजको दिनमा हराएको धनमाल समेत भेट्टाउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। अन्तमा मीन राशि। पारिवारिक झैझगडामा फसिन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। आर्थिक क्षेत्रमा ह्रास आउने देखिन्छ। मीन राशि। पारिवारिक झैझगडामा फसिन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। आर्थिक क्षेत्रमा ह्रास आउने योग छ। पठन पाठनमा बाधा आउनाले मनमा चिन्ता बढेर जाने देखिन्छ। धनमाल समेत हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएकोले सजगताका साथ अगाडि बढ्नुहोला। हस्त दर्शक महानुभाव, यो भयो तपाईहरुको आजको राशिफल। राशिले भन्दा पनि राशिफलले देखाएको मार्गलाई अवलम्बन गर्दै अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि कार्यक्रमबाट बिदा हुन्छु। हस्त नमस्कार, शुभ प्रभात।